कुकुर त्यसले भोक लागेको बेला खान्छ, निद्रा लागेको बेला सुत्छ, जुरुक्क उठेर।
यो यार्सा गुम्बा र काजोलाई दुधमा घोलेर मजाले खुवाएर पनि केही भएन भने आफ्नै माइत म भुटानमा गइदिन्छु।
गडबडी त्यत्रो दाइजो ल्याएर थुपारिसके। अर्जुन दाईलाई अब हर्केर जुनाको बिहे हुन सक्दैन, तपाईँको दाइजो घरमा आएर फिर्ता लिएर जानुहोस् भनेर म चाहिँ भन्न सक्दिनँ, तपाईँ आफै भन्नुहोस्।
अब एक हप्तासम्म हर्केले यो गाउँको मान्छेलाई दुःख दिने, कष्ट दिने कुनै पनि बिराम गर्नु भएन।
मिठो बोलीले रानी बनाउँछ अनि नमिठो बोलीले खरानी बनाउँछ।
हर्केलाई अब हाम्रो घरमा नराखौँ, यसलाई पाल्नै पर्छ भन्ने ठेक्का ल्याएको छ र।
तपाईँको अलिकति जिब्रो चपाएर बोल्ने बानी रहेछ।
तेरो घर हामीले बिगार्न खोज्या कि तेरो एक राते पहिल्यै तैँले खुसी बनाउन नसक्या?
बिहा गरेर स्वास्नी ल्याएको रात पनि बेलुन फुकेर बस्छन् त।
अनि के फुकेर बस्छ त जुना?
हाम्रो बिहा भएपछि म सिकाउला।
मलाई त त्यही केटी चाहिन्छ।
अनि चाहिन्छ भनेर पाइन्छ?
के को निम्ति यो है? म आज होइन भोलि बिहान मर्दैछु है। म मरेपछि मलामी जानुपर्छ के? मलामी जाने निम्ति के मलामी?
ए हर्के!
नरुनु आमा, नरुनु। अहिले हर्के भएको भए तपाईँलाई बोकेर हिँड्थ्यो, के गर्नु, हर्के गइहाल्यो।
मैले मेरा जन्म दिने बा आमालाई नै भेटेँ भने पनि न उहाँहरूले मलाई चिन्नुहुन्छ न त मैले नै उहाँहरूलाई चिन्छु।
आइए नि बाबा, झुन्डेर मर्न त कति चाहिँ गाह्रो हुँदो रहेछ। कस्तो भुमरीमा पऱ्यो भने म।